आज तपाईहरुको बीचमा म फेरि पनि फरक विषय लिएर उपस्थित भएको छु। आज म तपाईहरुलाई वाइफाइको पासवर्ड कसरी जान्ने भन्ने विषयमा सिकाउनेछु। वाइफाइको पासवर्ड मोबाइलबाट पनि दुई तरिकाले अनि ल्यापटपबाट पनि दुई तरिकाले कसरी वाइफाइको पासवर्ड थाहा पाउन सकिन्छ भन्ने विषयमा म तपाईहरुलाई सिकाउनेछु। त्योभन्दा पहिला म याम मल्ल, तपाईहरु हेर्दै हुनुहुन्छ सक्सेस स्टेप टेक्निकल च्यानल। यदि तपाईहरुले लाइक सब्स्क्राइब गर्नुभएको छैन भने पछाडि लाइक गर्नुहोस्, सब्स्क्राइब गर्नुहोस्। सब्स्क्राइब चाहिँ गरिहाल्नुहोस् त, अहिले बिर्सिन्छ। म आफै युट्युबर नभए तापनि मलाई जस्तो जस्तो अवस्था आइलाग्छ त्यो अवस्था आइलाग्दा भेटाएका घटनाहरूलाई सिकेर एक्सपिरियन्स गरेर अनुभव गरेर फेरि यसलाई चाहिँ यस्तो हुँदो रहेछ, तर यस्तो अवस्थामा यस्तो गर्नु पर्दो रहेछ है भन्ने विषयलाई म सधैँ त्यही सिकाउने गर्दछु। ल आज पनि म त्यही सिकाउनेछु। अब पहिला चाहिँ हामी मोबाइलमा सिक्नेछौँ, त्यस पछाडि ल्यापटपमा सिक्नेछौँ। आउनुहोस् हामी मोबाइल स्क्रिनमा जानेछौँ।
हेर्नुहोस्, यहाँ चाहिँ मोबाइल आयो। हामी यो बिना रुट गरेर पनि हामीहरूले दुई तरिकाबाट हामीहरूले पासवर्ड हेर्न सक्छौँ। एउटा चाहिँ एप डाउनलोड गरेर, एउटा विदाउट एप डाउनलोडिङ, डाउनलोड एप नहालिकन पनि। यसको लागि सबभन्दा पहिला तपाईँ यो सेटिङमा क्लिक गर्नुहोस्। यो सेटिङमा क्लिक गरे पछाडि तपाईँलाई यो चाहिँ वाइफाइको अप्सन आउँछ, यसमा क्लिक गर्नुहोस्। अनि यसबाट कनेक्टेड वाइफाईमा क्लिक गर्नुहोस्। त्यहाँबाट यो गो टु वेब पेज आउँछ, यसमा क्लिक गर्नुहोस्। अनि कतिको त यो यस्तो खालको इन्टरफेस हुँदैन, यस्तो हुँदैन। यसको लागि म अर्को तरिकाले सिकाउनेछु, त्यसमा के गर्नुपर्छ हामीले त्यसमा हेर्नेछौँ।
अर्को तरिका पनि एकदम सजिलो छ। सबभन्दा पहिला तपाईँ गुगल प्ले स्टोरमा जानुहोस्। त्यस पछाडि तपाईँले राउटर सेटअप पेज ROUTER यहाँ आइसक्यो। यस्तो राउटर सेटअप पेज भन्ने निकाल्नुहोस्। यस्तो इन्टरफेस हुन्छ यो। अनि तपाईँले सिधा ओपनमा क्लिक गर्नुहोस्। यो चाहिँ मैले इन्स्टल गरिसकेको भएको कारणले ओपन हो। अनि यहाँ यसमा चाहिँ प्रेस टु अपडेट आइपी भनेर लेखेको छ, यहाँ क्लिक नगर्नुहोस्, अरू ठाउँ कहीँ क्लिक नगर्नुहोस्। सिधा यहाँ चाहिँ ओपन राउटर पेज भनेर ओपन गर्नुहोस्। यहाँ चाहिँ factory default user name and password चाहिँ एडमिन एडमिन हुन्छ भनेर यहाँ यहीँनिर देखाइरहेको छ। तपाईँले चाहिँ यहीँनिर क्लिक गर्नुहोस् सिधा, अनि पासवर्ड युजर नेम त्यहीलाई हान्नुहोस्। त्यहाँ क्लिक गरे पछाडि यहाँ कुनमा खोल्ने त, यो VPN private ब्राउजरमा खोल्ने कि क्रोममा खोल्ने भनेको छ। तपाईँले यो क्रोमलाई खोल्नुहोस्, ओपन गर्नुहोस्। त्यस पछाडि तपाईँलाई यस्तो इन्टरफेस आउँछ। यो लगइन गर्ने, युजर नेममा अघि नै हेऱ्यौँ हामीले चाहिँ एडमिन हान्ने, अनि पासवर्डमा पनि एडमिन हान्नु पर्यो। त्यस पछाडि यो खुल्छ। यो खुल्यो। यो खुले पछाडि हामी कहीँ पनि जाँदैनौँ, हामीहरूलाई अरू केही गर्नु छैन। हामीहरूलाई खालि पासवर्ड हेर्नु भएको कारणले हामी चाहिँ सिधा यहाँ वायरलेसमा जान्छौँ। वायरलेसमा गए पछाडि हामी सिधा सेक्युरिटी सेटिङमा जान्छौँ। यहाँ जाँदा बित्तिकै यहाँ चाहिँ पासवर्ड निस्किन्छ। यहाँ रिफ्युज रिफ्युज आउँछ। रिफ्युज रिफ्युज गरिरहेछ किनभने हेर्न दिनुहुन्न है भनेको होला नि। यहाँ सेक्युरिटी सेटिङमा यहाँ गयो भने अलिकति नमाने पनि हामीहरूको चाहिँ पासवर्ड चाहिँ थाहा पाइयो। यो चाहिँ के रहेछ भनेपछि WEP भनेर अन्त भनेको छ। यो 9846811555 रहेछ। यहाँ पनि 9846811555। यो चाहिँ मेरो भएको कारणले यो चाहिँ मैले देखाएको। यो दुईटा तरिकाले हामीहरूले यो चेक गर्न सकिन्छ। म चाहिँ तपाईहरुलाई यो अर्काले हाम्रो पासवर्ड चाहिँ चेक गर्न नसकुन् भन्नको लागि कसरी हामीहरूले त्यो चेक गर्न नसक्ने बनाउन सकिन्छ त भन्ने विषयमा त्यो पनि म तपाईहरुलाई देखाउँछु। त्यो चाहिँ म अर्को भिडियोमा देखाउनेछु। अहिले चाहिँ म तपाईलाई त्यो मेरो अर्को ऊ पनि देखाउँछु। ल हेर्नुहोस्, जब यहाँ गयो भने यो चाहिँ Myagdi laundry and pest control service control भनेर लेखेको छ। यहाँ चाहिँ अर्को पनि छ मसित नेट, यसलाई चाहिँ त्यस्तो गर्न मिल्दैन। ल हेर्नुहोस् है, मैले चाहिँ यो अर्को कनेक्ट गरेँ। यो हेर्नुहोस्, अब यहाँ चाहिँ फेरि त्यसैमा गयो, यो ओपन राउटर पेज, यहाँ गएर क्लिक गर्दा बेला यो चाहिँ खुल्न मान्दैन। यो चाहिँ खुल्नै मान्दैन, किनभने यसलाई चाहिँ मैले सेट गरेर राखेको छु कि कसैले पनि खोल्न मिल्दैन है, खोल्न एलाउ नदे है भनेर अनि मैले सेट गरेर राखेको कारणले यो चाहिँ खुल्दैन, जसले खोले नि खुल्दैन। म यो तरिका पनि म तपाईहरुलाई सिकाउने छु।
ल्यापटप स्क्रिनमा जानुभन्दा पहिला मलाई यो किन सेयर गर्न मन लाग्यो, म अघि नै भने म युट्युबर होइन, फेरि पनि मलाई यो सेयर गर्न मन लाग्यो। किनभने पछाडि म एक ठाउँमा गएको थिएँ, मलाई इमर्जेन्सी एकदम वाइफाई चाहिरहेको थियो, त्यहाँ सबैले वाइफाई चलाइरहेको, मलाई एकैछिन जोडिदिनुहोस् न भनेको, त्यहाँ के भन्नुभयो त भने पछाडि खै मलाई हामीलाई त थाहा छैन के, छोराले गर्ने भनेर अनि भन्नुभयो। अनि त्यस्तो भए पछाडि अरूहरूले पनि त्यस्तो उहाँ जस्तै अरू धेरै पनि मान्छेहरू छन् जसले आफूसित कनेक्ट भइरहेको छ, मेरो मोबाइलमा वाइफाई कनेक्ट छ तर पासवर्ड थाहा छैन, मेरो ल्यापटपमा वाइफाई कनेक्ट छ पासवर्ड थाहा छैन। त्यस्तो उहाँ मात्रै नभएर धेरै मान्छेहरू हुनुहुन्छन्, ए यति कुरा पनि नजानेको त हुँदो रहेछ नि भनेर अनि मैले अनुभव गरेँ। अनि मैले घरमा आएर पनि मेरो छोरीलाई सोधेँ, थाहा छ तँलाई वाइफाइको पासवर्ड मोबाइलमा कसरी हेर्न सकिन्छ भनेर सोधेँ, ल्यापटपमा कसरी हेर्न सकिन्छ तँलाई थाहा छ भनेको, त्यो अहिले मेरो छोरीले 10मा पढ्छ र पनि त्यसलाई पनि थाहा भएन भने पछाडि त धेरै मान्छेलाई थाहा नहुँदो रहेछ भन्ने हिसाबले म तपाईँहरूसित सेयर गर्न लागिरहेको छु। म चाहिँ त्यस्तो, म अघि नै भनिहालेँ, युट्युबर चाहिँ होइन, तर कसैलाई पनि दुःख नहोस् भन्नको खातिर मैले जुन अनुभव गरेका कुराहरू तपाईँको बिचमा सेयर गर्छु। आउनुहोस्, हामी ल्यापटपमा हेर्नेछौँ। अब
तपाईलाई अघि हामीहरूले हेरिसक्यौँ कि हाम्रो आइपी एड्रेस के रहेछ भन्ने। नभए तपाईँले यस्तो एडभान्स आइपी स्क्यानर भनेर यस्तो डाउनलोड गरेर नै हेर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ यहाँ गुगलमा गएर यसमा गएर अनि आइपी स्क्यानर ठ्याक्कै आयो, यस्तो गरेर डाउनलोड पनि गर्न सकिन्छ। यो आइपी स्क्यानर भनेर सर्च गर्यो भने यहाँ सबभन्दा माथि नै आउँछ। अनि यसलाई डाउनलोड गर्नुहोस्। अनि इन्स्टल गरे पछाडि यस्तो आउँछ। यसलाई डबल क्लिक गरेपछि स्क्यान गरे पछाडि आउँछ। नत्र भने अघि हामीहरूले थाहा पाइसकेका छौँ यो आइपी एड्रेस 192.192.168.1.254, यो चाहिँ हाम्रो आइपी एड्रेस हो। अघि नै हामीहरूले मोबाइलमा हेरिसकेका छौँ। अब यसमा मैले चाहिँ एडमिन अघि नै भनेको एडमिन एडमिन हान्नुपर्छ भनेर अनि यसलाई साइन इन गर्नेछु। यो पेज पनि खुलिसकेको छ। हामी अहिले अरू सबै कुराहरू सिक्नु आवश्यकता छैन। अहिले त्यही हो, हामीहरूले कसरी पासवर्ड थाहा पाउने भन्ने विषय मात्रै हेर्दैछौँ। त्यसै कारणले हामी चाहिँ यो स्ट्याटसमा गयो भने यो अर्कै देखिन्छ। यहाँ चाहिँ वायरलेसमा सिधा यसमा आएर हामीले चाहिँ यहाँ चाहिँ वायरलेस, यो वायरलेस स्ट्याटिकमा हेऱ्यो भने कतिजनाले चलाएको छन् है भन्ने पनि यो सबै देखिन्छ। तर हामीलाई त्यो मतलब छैन, सिधा वाइफाइको पासवर्ड के हो भनेर हामीले थाहा पाउनु मात्रै परेको। त्यस कारणले हामीलाई यो सेक्युरिटी सेटिङमा आउने जुनसुकै राउटरमा पनि कसैमा वालान लेखेको हुन्छ, वाइफाई यो चाहिँ वायरलेस हो, वालान भनेको पनि वायरलेस हो, यो चाहिँ वाइफाई वायरलेसमा जहिलेसुकै वायरलेसमा आउने। अनि त्यस पछाडि सेक्युरिटी सेटिङमा आएर अनि हेऱ्यो भने 9846811555, यो चाहिँ मेरो पासवर्ड हो। यस्तो तरिकाले हेर्न सकिन्छ। अनि हामीहरूले चाहिँ यो रहेछ भनेर थाहा पाउन सकिन्छ। म अब अर्को तरिकाले सिकाउँछु। यो सिधा यसमा फेरि डेस्कटपमा आइयो। अब हामी यहाँनिर चाहिँ हामीहरूको वाइफाई छ। यसमा चाहिँ वाइफाईमा चाहिँ राइट माउस क्लिक गर्नेछौँ, नभए हामीहरू कन्ट्रोल प्यानलबाट जान्छौँ। पुरै देखिएन, कन्ट्रोल प्यानल यो खुल्यो, कन्ट्रोल प्यानलमा गइयो। अनि यसमा हामीहरूले चाहिँ नेटवर्कमा जान्छौँ। हामी नेटवर्क एन्ड सेयरिङ सेन्टर भनेर लेखेको छ, सिधै हामी यहाँ जान्छौँ। यहाँ गयो भने पछाडि यो WiFi Myagdi laundry and pest control भनेर लेखेको छ, यसमा क्लिक गर्छौँ। क्लिक गर्दा बित्तिकै यो वायरलेस प्रोपर्टिज भनेर आउँछ, हामी यसमा क्लिक गर्छौँ। यसमा क्लिक गर्यो भने यहाँ सेक्युरिटी लेखेको छ, सेक्युरिटीमा क्लिक गर्छौँ। यो अहिले नेटवर्क सेक्युरिटी के भनेर यहाँ देखिएको छैन, तर हामीहरूले यहाँ क्लिक गऱ्यौँ भने यो उ भयो। हेर्नुहोस्, देखे, अघि देखेको थिएन नि, यहाँ यस्तो छ। अब यहाँ देख्यौँ भने 9846811555, यो मेरो चाहिँ पासवर्ड अघिकै। हामी यस्तो दुई तरिकाले हेर्न सक्छौँ। हुन्छ, मैले तपाईँहरूलाई दुईटा तरिका ल्यापटपबाट अनि दुईटा तरिका मोबाइलबाट सिकाएँ। अब यसको रोकथाम अनि अझ त्यो जोडिँदै नजोडेको नेटहरू पनि कसरी जोड्न सकिन्छ भन्ने विषयमा म तपाईँहरूलाई सिकाउनेछु। यदि तपाईँहरू नेट चलाउन नपाएर परेसान हुनुहुन्छ भने पनि कमेन्ट गर्न सक्नुहुन्छ, कस्तो भइरहेछ, कस्तो तरिकाले के गर्न पर्ने भनेर कमेन्ट गर्न सक्नुहुन्छ। यदि तपाईँहरू के अरे होइन मेरो त नेट अरूले चलाइदिएर म हत्तु परेँ भनेर भन्नुहुन्छ भने पनि तपाईँहरूलाई पनि म कसरी त्यसको रोकथाम गर्न सकिन्छ भनेर म तपाईँहरूलाई सिकाउनेछु। हुन्छ है त।
धन्यवाद, तपाईहरुले यो भिडियोलाई धैर्य धारण गरेर हेरिदिनु भयो। तपाईहरुलाई फेरि भन्छु, लाइक गर्नुभएको छैन भने लाइक गर्नुहोस्, यदि तपाईलाई मन परेन भने डिसलाइक गर्नुहोस्, यदि यहाँनिर यस्तो भयो है भनेर भन्नुहुन्छ भने पछाडि कमेन्टमा लेख्नुहोस्, तैँले यो गलत भनिस् भनेर अनि भन्नुहोस्, कमेन्टमा लेख्नुहोस्। लाइक त फ्याट्टै गर्नै नबिर्सिनुहोस् कि डिसलाइक गर्नुहोस् मन परेन भने पछाडि, कि लाइक गर्नुहोस्। तपाईँको एक्टिभिटिज चाहिँ अति आवश्यक छ। मन परेन भने पनि किन परेन, मन पर्यो भने पनि यो भएर पर्यो भनेर अनि कमेन्ट पनि लेख्नुहोला। हस्, धन्यवाद। फेरि अर्को भिडियो नआउन्जेलसम्म नमस्ते।